नेपाली साहित्यका कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्म जयन्ती पनि कवि शिरोमणि लेखनाथप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। र आज नेपालको एउटा प्रसिद्ध जनजाति तमुहरूको तमु लोसारको दिन पनि हो। त्यसैले समस्त तमु बन्धुहरूप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ कुनै यो गजलको सैद्धान्तिक पक्ष, गजलको परिभाषा के, गजलका तत्त्वहरू के के हुन् भन्ने बारेमा म कुनै अभिभाषण गर्नको लागि कुनै लिखित रूपले या मौखिक रूपले उभिएको होइन। केही दिनदेखि पोखराका केही गजलकार मित्रहरूसित यो गजलमा धेरै किसिमका व्यथितिहरू देखिए। त्यसैले यो गजलप्रति वितृष्णा जस्तो धेरै व्यक्तिहरूमा म देखिरहेको छु। विशेष गरेर सामाजिक सञ्जालहरूमा र लेख रचनाहरूमा पनि एकजनाले आफ्नो आफ्नो आग्रहलाई मात्र गजल हो भन्ने अनि अरूलाई होइन भन्ने त्यस्तो खालको परिपाटी चाहिँ देखिएको छ। के गरौँ त भनेर एउटा यहीँ बेला बेलामा भेटघाट हुँदाखेरि हामीले छलफल गऱ्यौँ र छलफल गर्दाखेरि एउटा कार्यक्रमै गरौँ न त भन्ने हिसाबले हामी पोखराका केही पोखरेली, या सबै पोखरेली त हामी यहाँ अहिले छैनौँ, तर एउटा अनौपचारिक रूपले नै सही यो पोखरेली गजल प्रेमी समूह, गजलकार पनि हुन्, अब गजल नलेख्ने तर गजललाई माया गर्ने व्यक्ति पनि यसमा हुन सक्छन् होइन। एउटा आम नाम लिएर एउटा कार्यक्रम गरौँ, राम्रो काम गर्नुको लागि कुनै आपत्ति हुन्छ जस्तो हुँदैन। त्यसैले यसो गरेर गरौँ भन्दाखेरि अनि हामीले लक्ष्मणजी भाइलाई आग्रह गरेर र संयोजनको जिम्मेवारी तपाईँले लिनुहोस् अनि हामी चाहिँ यसबारेमा छलफल गरौँ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको हो। त्यसले म यो गजल सम्बन्धी सैद्धान्तिक कुराहरूतर्फ म गइनँ, किनभने यहाँहरू सबै जसो गजलकार हुनुहुन्छ। को हुनुहुन्न गजलकार यहाँ? हात उठाउन, सबै हुनुहुन्छ। केही न केही गजल तपाईँहरूले लेख्नु भएको छ। त्यसले हामी सबै गजलकार हौँ भने गजल सम्बन्धी व्याख्यान यहाँ दिनु परेन। खालि अहिले गजलमा के विसङ्गति आएको छ, एउटा अब कुरा बोल्नुभन्दा अगाडि सोध्छु, यहाँ उपस्थित साथीहरूमा कसले बहरमा लेख्नुहुन्छ, कसले स्वतन्त्र रूपले लेख्नुहुन्छ या दुवैमा लेख्नुहुन्छ? दुवै। यो जुन जनसङ्ख्या अहिले यो जुन छ, यो बहरमा लेख्ने र स्वतन्त्र लेख्ने लगभग यही जनसङ्ख्या हो देशको बहर यो गजलमा के। अब देशभित्र होस् या देश बाहिर होस्, धेरैले स्वतन्त्र रूपले गजल रचना गर्छन्, थोरैले परम्परागत एउटा परिपाटीलाई अँगालेर त्यसमा पनि रचना गर्नुपर्छ भनेर अनि बहरमा रचना गर्छन्। वास्तवमा दुवै लय नै हुन्, लय व्यवस्थापनका भिन्नताहरू मात्र हुन्। यो कुरा हामी सबैले बुझेका छौँ। अघि उता लेखनाथबाट झर्दै गर्दा सरस्वती सरुलाई मैले सोधेँ, तिमीले गजल कति लेखिरहेको छौ, सङ्ग्रहको लागि सबै सँगालिरहेको छौ कि छैन भन्दा मैले लगभग लेख्न छोडेँ दाइ भने। अनि किन त, किन छोड्ने भनेको जुन बेलादेखि गजललाई चारु भन्न थाले त्यस बेलादेखि मलाई लेख्नै मन लागेन। एउटा उदाहरण के, एउटा उदाहरण यहाँ सरस्वती सरू नै छन्। अब उनी त्यो राम्रा गजलहरू लेखिरहेका थिए, यहाँको एउटा सिनियर मोस्ट गजलकार मध्ये हुन्। तर उनको माइन्ड डाइभर्ट भयो गरिदिने कसले को भने कुनै एक व्यक्ति विशेष डाइभर्ट गरिदिए होइन। एउटा गजलको इतिहासलाई एकातिर साह्रै ठुलो अप्ठ्यारोमा पारेको छ। एउटा कुनै पनि साहित्य गतिशील हुन्छ र यो गतिशील साहित्यको भाषा नबुझेर अरूको अस्तित्वलाई स्वीकार नगर्ने र त्यही एउटा रिजिड भएर जमानामा जे थियो त्यही परिभाषा हुनुपर्छ, त्यही परिभाषामा लेखिनुपर्छ भने गजलको प्रारम्भिक परिभाषा के हो? भाषाले के भन्छ? यो परिभाषाले के भन्छ भने महिलाहरूलाई गजल लेख्ने स्वतन्त्रता छैन, खालि पुरुषले आफ्नो प्रेमिकाको बारेमा मात्र लेखिने रचना। अब यो 21औं शताब्दीमा यो परिभाषालाई स्वीकार गरेर महिलाहरूलाई बन्देज त्यो तालिबानी शैलीमा या बोको हराम शैलीमा महिलाहरूलाई रचना नै रच्न नदिने त्यो सुहाउने कुरा हुन्छ त? हुँदैन निश्चय पनि, होइन? त्यस्तै गरेर त्यस बेलाका आचार्यहरूले यो गजल लेख्नुको लागि यस्तो यस्तो किसिमको तरिकाले लेख्नुपर्छ भनेर एउटा लय व्यवस्थापन गरे। जसरी हाम्रो यहाँ संस्कृतका धुरन्धर आचार्यहरूले एउटा छन्द भनेको लय, लय व्यवस्थापन गरे। त्यो लय व्यवस्थापन कसरी हुन्छ? कुनै पनि एउटा वाक्यमा ह्रस्व, दीर्घ र मात्राहरूको व्यवस्थापन कसरी गर्ने, कुन ठाउँमा ह्रस्व राख्ने, कुन ठाउँमा दीर्घ राख्ने भन्ने एउटा व्यवस्थापन शैली हो। किनभने ह्रस्व र दीर्घको यो हाम्रो एउटा भोकल क्याभिटीसँग सम्बन्ध छ, हाम्रो स्वर यन्त्रसँग सम्बन्ध छ। ह्रस्व शब्द उच्चारण गर्दा छोटो रूपले हामीले उच्चारण गर्छौँ भने दीर्घ शब्द उच्चारण के अक्षर उच्चारण गर्दा लामो अलिकति लम्बाइमा उच्चारण गरिन्छ, हावा बढी फ्याँकिन्छ या लिइन्छ, त्यो फरक हो। त्यो अनुसार यसरी शब्दहरूको प्रयोग गरियो, प्रत्येक वाक्यमा प्रत्येक स्टान्जामा शब्दहरूको प्रयोग गरियो भने त्यो लय मिठो सुनिन्छ, राम्रो सुनिन्छ भनेर त्यो बेलाका आचार्यहरूले त्यो लय व्यवस्थापन गरे। तर त्यो त सयौँ वर्ष अगाडिको कुरा थियो। तर अहिले 21औं शताब्दीमा त्यही लयमा मात्र लेखिनुपर्छ, त्यसबाहेक अरू लय नै हुँदैन भन्ने एउटा साह्रै अनुदारवादी सोच राख्नु कति एउटा वैज्ञानिक हुन्छ। हामीले देखिरहेका छौँ। अब लयबद्ध, त्यो बहरमा लयबद्ध गरेका गीतहरू, के अरे गजलहरू र स्वतन्त्र रूपले लेखिएका गजलहरूलाई लयबद्ध गरेर सङ्गीत भरेर गाउँदाखेरि नै पनि थाहा हुन्छ कि स्वतन्त्र रूपले लेखिएका गजलहरू कति सफल छन्। त लय नभएको भए कसरी सफल हुन्थे? हुन्थेन। हाम्रो यहाँ भाइ अनुरागका गजलहरू घन्किरहन्छन्, सफलतापूर्वक घन्किरहेछन्, त्यसमा लय थिए छैन र। त यो खालको एउटा के भने बहर र स्वतन्त्र रूपले लेख्ने भनेको त्यो बहरभन्दा बाहिर स्वतन्त्र लयमा लेख्ने हो, लयविहीन लेख्ने होइन। कुनै पनि कविता, अघि भाइले भने जस्तो प्रत्येक कवितामा प्रयोग हुने प्रत्येक शब्द त साङ्गीतात्मक नै हुन्छ नि, सङ्गीत बिनाको त शब्द नै छैन। तर त्यो सङ्गीत त्यो परम्परागत त्यही बेलाको नियमअनुसार मात्र राख्न सकिन्छ कि या त्यसमा नयाँ किसिमको एउटा साङ्गीतिक चेतना ल्याएर त्यसलाई नयाँ किसिमले व्यवस्थापन गर्न सकिन्छ र गाउन सकिन्छ। फरक त्यही हो। जस्तो सङ्गीतकै क्षेत्रमा कुरा गर्दाखेरि हाम्रो सबभन्दा प्राचीन सङ्गीत के हो? शास्त्रीय रूपले भन्दाखेरि अब शास्त्रीय सङ्गीत हो, होइन? जबकि शास्त्रीय सङ्गीतभन्दा अगाडिदेखिको हाम्रो सङ्गीत त लोक सङ्गीत हो। शास्त्रीय सङ्गीत पछि एउटा आचार्यहरूले सङ्गीतलाई यसो गर्यो भने राम्रो हुन्छ भनेर व्यवस्थापन गरे, त्यो शास्त्रीय सङ्गीतको रूपमा चर्चित भयो र पहिला पहिला त्यही शास्त्रीय सङ्गीत नै सङ्गीत थियो। तर अहिले त्यो शास्त्रीय सङ्गीतलाई मात्र सङ्गीत भनेको यो शास्त्रीय मात्र हो भनेर नारायण गोपालले गीतै नगाएको भए के हुन्थ्यो, तारादेवीले गीतै नगाएको भए के हुन्थ्यो? सायद त्यो किताबमा पनि होला, नारायण गोपालका बुवाले जहिले पनि नारायण गोपालले गीत गायो भने हप्काउँथे, किनभने तैँले गाएकै भएन, त्यो सङ्गीतै भएन भनेर जहिले पनि उनलाई गाली गर्थे अरे के। किनभने उनी शास्त्रीय सङ्गीतका ज्ञाता थिए, उनलाई सङ्गीत भनेको शास्त्रीय नै हुनुपर्छ भन्ने थियो।
तर कल्पना गरौँ अहिले नारायण गोपालले नगाएको भए, बाउको कुरा सुनेर ऊ शास्त्रीय सङ्गीत मात्र गाएको भएर आफ्नो तालको गीतहरू, आधुनिक गीतहरू नगाएको भए अहिले हामीले स्वर सम्राट र के के भनेर यत्रो एउटा साङ्गीतिक सम्पन्नता जुन उनीबाट र उनको प्रभावमा परेकाहरूबाट हामीले जुन अब सङ्गीत पाइरहेका छौँ त्यो त हुने थिएन। त्यसले समयअनुसारको परिवर्तनलाई स्वीकार गर्ने र नगर्ने भन्ने चिजको समस्या यो गजलको क्षेत्रमा आएको छ र त्यो थोरै मात्र छन् त्यस्ता व्यक्ति। अब उहाँहरूप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह केही छैन है, तर भन्नै पर्ने स्थिति भयो है। तपाईँ हामीले लेखेको चिजलाई गजलै होइन र यो चारू हो भनेर उनीहरूले नामाकरण, तपाईँले पाएको छोराछोरीको नाम कसैले राखिदियो भने तपाईँ के गर्नुहुन्छ? आफूलाई पण्डित घोषणा गरेर कसैले ए तेरो छोराको नाम त यो हो, यो राख्न ठिकसम्म हुन्छ कि भनेर सुझावसम्म दिए त हुन्थ्यो, राखि नै दिने के। अब यो खालको अवस्था आयो कि
म एकदम पीडित थिएँ दा।
हो, यो सबै पीडित होला। तर के भने यसको अर्थ यो बहरबद्ध रचनाहरू या छन्दोबद्ध रचनाहरूको विरोध होइन। यो कुरा प्रष्ट हामीले बुझौँ। हामीले अब उहाँहरूको एउटा तर्क के मैले देखेँ भने प्रायः जसो कस्तो हुन्छ भने बिहान उठेर यसो फेसबुक हेऱ्यो, यसो प्रोफाइल केही चेक गर्न खोज्यो, एउटा न एउटाले चाहिँ गाली गरिरहेको हुन्छ गजलवालाले, के एकले अर्कालाई गाली गरिरहेको हुन्छ है, अनि बिहानै दिमाग खराब, त्यस्तो अवस्था छ कि। अरू साहित्यमा अब हाम्रो यहाँ प्राध्यापकहरू हुनुहुन्छ, साहित्यमा वाद विवाद, सृजनात्मक रूपका रचनात्मक रूपका वाद विवाद हुनुपर्छ, त्यसले नै साहित्यलाई अगाडि बढाउँछ। सैद्धान्तिक वाद विवादहरू हुन्छन् होइन, नयाँ नयाँ सिद्धान्तहरू आउँछन्, पुराना सिद्धान्तलाई खण्डित गर्दै नयाँ सिद्धान्तहरू स्थापित हुँदै जान्छन्। त्यो स्वाभाविक प्रक्रिया हो। एउटा शिष्ट, एउटा संयमित किसिमले होइन, एउटा साहित्यिक भाषा शैलीमा एकअर्काको विरोध एउटा भइरहन्छ। किनभने एउटा वाद, नयाँ वाद पुराना वादहरूलाई का केही कुरालाई विरोध नगरिकन जन्मदैन, तर त पुरानै हुन्छ नि त्यो है। अब यो कुरा त हामी सबैलाई थाहा छँदैछ। त्यसले वाद विवाद गजलमा पनि हुनुपर्छ, तर त्यो रचनात्मक किसिमको हुनु पर्यो र त्यो एउटा शिष्ट, संयमित र शोभनीय भाषा शैलीमा हुनु पर्यो। यहाँ के भइरहेछ, गाली गलौज भइरहेछ, गाली गर्ने त्यो खालको एउटा गाली गलौजको एउटा प्रवृत्ति जन्मिरहेको, यो सामाजिक सञ्जालले झन् बढाइरहेको छ। सामाजिक सञ्जालले त अरू चिज पनि बढाएको छ, गजल मात्र होइन। त्यसले यो अवस्थामा जस्तो यहाँ शिव भाइ हुनुहुन्छ, हाम्रो रोड भाइ हुनुहुन्छ होइन, दुईजना मलाई लाग्छ बहरा पनि लेख्नुहुन्छ, स्वतन्त्र रूपले पनि लेख्नुहुन्छ, उहाँहरूलाई कुनै प्रब्लम छैन। तर कसै कसैलाई किन प्रब्लम छ? गजल घोषणापत्र 2081 साहित्य सृजन धर्मिता र रचनात्मक वाद विवाद एवं संवादले समृद्ध बन्छ। केही समय यता सामाजिक सञ्जाल लगायत विभिन्न माध्यममा नेपाली गजलको सहअस्तित्वयुक्त विकासक्रमलाई प्रहार गरी अराजकता सिर्जना गर्ने अशिष्ट भाषा शैलीमा भिन्न मतका गजलकारहरूलाई होच्याई आफूलाई गजलको आधिकारिक पण्डित हुँ भनी ठान्ने र गजल लेखनमा लागेकाहरूलाई भ्रमित पारी निहित स्वार्थ सिद्ध गर्न खोज्ने थोरै सङ्ख्याका व्यक्तिहरूले गजल शुद्धिकरणको नाममा गाली गलौज गरिरहेको देखिएको हुनाले सबैलाई सचेत र सजग पार्न हामी पोखरेली गजल प्रेमीहरूको समूहले गजल सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरी बुँदागत रूपमा यो गजल घोषणापत्र 2081 जारी गरेका छौँ।